चाहिँ यो पूर्ण रूपमा गाडीहरू छेदविच्छेद भएको अवस्था छ। यस्तो अवस्थामा पनि
म ल हेर्नुहोस्, मेरो बाइक यहाँनिर राखेको थिएँ, बिहान आएर दिएर बचाएँ।
मोटरसाइकलको अवस्था यस्तो छ। यहाँ अझै धुवाँ फुत्याउँदैछ, अझै धुवाँ फुत्याउँदैछ। यो के कारणले
अब यो पानी हाल्यो भने यो पाइप पनि एउटा पनि छैन।
अझै धुवाँ फुत्याउँदैछ। अब यसलाई कसरी उयो गर्न सकिन्छ? अब यो केही गर्न सक्ने स्थिति छैन। अब यत्रो एसीहरू जब यत्रो भित्र भवन क्षति, आग लागि यसरी खण्डहरमा परिणत भयो एकाएक नेपाल रिभोल्युसनको नाममा। यो चाहिँ अराजकता, यो चाहिँ असम्य अक्षम्य छ। यो नेपाल सरकार अब बन्ने उसले ल योमा चाहिँ यसमा चाहिँ विशेष गरेर गर्नुपर्ने चाहिँ देखिन्छ। यो चाहिँ कारवाही गर्नुपर्ने देखिन्छ। यस्तो अराजकता फेरि कसैले गर्ने आँट नगरोस्। यो चाहिँ एकदमै जे भयो एकदमै नराम्रो भयो। यसरी धुवाँ फुत्याउँदैछ।